नेपालका छवटा ऋतु र हाम्रो खेतीपातीको पात्रो बीच कस्तो गहिरो सम्बन्ध छ, आज हामी यही विषयलाई अलिकति खोतल्दैछौँ। हामीसँग नेपालको भौगोलिक अवस्था र कृषिकर्म बारेको एउटा स्रोत छ, जसमा परम्परागत कृषि प्रणालीलाई प्रकृतिले कसरी लयबद्ध बनाएको छ भन्ने सुन्दर चित्रण छ। हाम्रो आजको कुराकानीको मूल ध्येय भनेको वसन्तदेखि शिशिरसम्म हरेक ऋतुले किसानको जीवन, अन्नबाली र भान्सालाई कसरी डोर्याउँछ भनेर बुझ्नु हो। जब जेठ असारको मनसुन सुरु हुन्छ, हाम्रो दिमागमा एउटा चित्र आउँछ नि, हिलो खेत, असारे गीत अनि धान रोप्ने चटारो। तर यो चक्रको सुरुवात त्यहाँबाट हुँदैन, त्यो त कथाको मध्यभाग जस्तो हो। आज हामी यो कथालाई सुरुवातबाटै, मतलब वसन्त ऋतुबाटै केलाएर हेरौँ है। त्यसो भए सुरु गरौँ वसन्त ऋतुबाट, अर्थात् चैत वैशाख। नयाँ वर्ष, नयाँ पालुवा र खेतबारीको लागि पनि नयाँ सुरुवातको समय। स्रोतका अनुसार यो समयमा मुख्यतया मकै छर्ने, चैते धान रोप्ने र गोडमेल गर्ने काम हुन्छ। अनि तरकारीमा पनि बोडी, करेला, घिरौला र काँक्रो जस्ता लहरे बालीहरू लगाइन्छ।
यहाँ तपाईँले चैते धानको कुरा गर्नुभयो, जुन एकदमै चाखलाग्दो छ। हामी धेरैले धान भनेपछि मनसुनमा निर्भर हुने वर्षे धान मात्रै बुझ्छौं, तर चैते धान नाम अनुसारै चैत वैशाखमा रोपिने धान हो। यसले हाम्रो परम्परागत कृषि प्रणालीको एउटा महत्त्वपूर्ण पाटो देखाउँछ।
एकछिन है, भनेपछि यो फरक किसिमको धान मात्र होइन, यो त पुरै फरक कृषि रणनीति भयो होइन र? मनसुनकै भर पर्नु नपर्ने हो भने त सिँचाइको राम्रो व्यवस्था हुनै पर्यो। के यसले हाम्रो परम्परागत सिँचाइ प्रणाली कति विकसित थियो भन्ने कुरातिर पनि संकेत गर्छ?
तपाईँले ठ्याक्कै सही ठाउँमा समात्नुभयो। चैते धान त्यही मात्र सम्भव छ जहाँ खोला वा कुल्लोबाट बाह्रै महिना सिँचाइको सुविधा हुन्छ। यसले के प्रमाणित गर्छ भने हाम्रा पुर्खाहरू मनसुनको जुवामा मात्रै भर परेका थिएनन्। उनीहरूले पानीको स्रोत व्यवस्थापन गर्ने प्रविधि विकास गरेका थिए, जसले गर्दा वर्षमा दुई पटकसम्म धान फलाउन सकिन्थ्यो। यो हाम्रो कृषि ज्ञान कति सूक्ष्म र स्थान विशेष अनुसार फरक थियो भन्ने बलियो प्रमाण हो। तराई र भित्री मधेसका नदी किनारका फाँटहरूमा यो ज्ञान आज पनि जीवित छ।
वाह! वसन्तमा यस्तो बलियो जग बसालेपछि अब आउँछ किसानको सबैभन्दा ठूलो परीक्षाको समय, मनसुनसँगै आउने ग्रीष्म ऋतु, मतलब जेठ असार। स्रोतले भन्छ यो बेला वर्षे धानको ब्याड राख्ने र रोपाई सुरु गर्ने चटारो हुन्छ। अबको 2 महिनाको मेहनतले नै वर्षभरिको भकरी भरिने हो कि रित्तिने हो त्यसको फैसला गर्छ।
हो, र यहीँनिर हाम्रो स्रोतले उल्लेख गरेको त्यो प्रसिद्ध उखान सान्दर्भिक हुन्छ। जेठ असारलाई मानो रोपेर मुरी फलाउने समयको रूपमा लिइन्छ। यो केवल एउटा गणितीय हिसाब होइन कि एक मानो बिउबाट 20 मानो उत्पादन हुन्छ। यो त एउटा सांस्कृतिक दर्शन हो।
यो त सुन्दा नै सुन्दर लाग्यो। यो त आशा र भन्न खोजेको लगानीको दर्शन भयो। तर यसले किसानले लिने जोखिमलाई पनि त देखाउँछ होइन र? किनभने दुर्भाग्यवश मनसुन ढिलो भयो वा पानी परेन भने त्यो मानो त्यसै खेर जान्छ र वर्षभरिको खाद्य सुरक्षा नै सङ्कटमा पर्न सक्छ।
बिल्कुल, यो आशा र जोखिमको एउटा सुन्दर सन्तुलन हो र यही जोखिमलाई कम गर्न हाम्रो समाजले एउटा अद्भुत प्रणाली विकास गर्यो, परम लगाउने चलन। रोपाईको समयमा एक्लैले काम सक्न गाह्रो हुन्छ, त्यसैले गाउँभरिका मानिसहरू आलो पालो गरेर एकअर्काको खेतमा काम सघाउँछन्। यसले काम छिटो मात्र सक्दैन, यसले त्यो जोखिम र मिहिनेतलाई समुदायमा बाँड्छ। त्यसैले रोपाई केवल कृषि कार्य नभएर एउटा सामाजिक र सांस्कृतिक उत्सव पनि हो, जहाँ असारे गीत गुन्जिन्छन् र हिलो खेल्ने रमाइलो हुन्छ।
मानव रोपेर मुरी फलाउने त्यो कठिन तर उल्लासपूर्ण समयपछि आउँछ वर्षा ऋतु, अर्थात् साउन भदौ। मनसुन अब उत्कर्षमा हुन्छ। रोपाइँ सकिएको छ, अब त्यो रोपिएको बालीलाई स्याहार्ने बेला हो। स्रोतका अनुसार यो समयमा धान गोड्ने, कोदो रोप्ने र पाखोबारीमा लगाएको मकै थन्क्याउने काम हुन्छ।
यहाँ कृषि चक्रको सुन्दर निरन्तरता देखिन्छ, जसलाई तपाईँले अघि
रिले रेस जस्तै भनेको थिएँ मैले।
हो, ठ्याक्कै रिले रेस जस्तै। वसन्तमा रोपेको मकै अहिले भिट्र्याइँदैछ। यसले गर्दा खेत खाली हुन्छ र सायद अर्को हिउँदे बालीको लागि ठाउँ बन्छ। उता ग्रीष्ममा रोपेको धानको गोडमेल हुँदैछ ताकि त्यसले राम्रोसँग गाँझ हाल्न पाओस्।
हरेक ऋतुको काम अर्को ऋतुको फसलसँग जोडिएको छ। यो एउटा लयबद्ध प्रक्रिया हो जहाँ एउटा काम सकिँदा अर्को काम सुरु भइसकेको हुन्छ।
र यही समयमा तरकारीहरू पनि फरक हुन्छन् होला। ओसिलो माटो र पानी प्रशस्त चाहिने खालका। स्रोतले पिण्डालु, भान्टा र कर्कोलो जस्ता तरकारीको उल्लेख गरेको छ, जुन सुन्दा पनि बर्खाकै झझल्को आउँछ।
हो, यी तरकारीहरूले त्यो समयको माटो र मौसमको अवस्थालाई झल्काउँछन्। कर्कलो वा पिण्डालुलाई धेरै ओस चाहिन्छ, जुन बर्खामा प्राकृतिक रूपमै उपलब्ध हुन्छ। यसले के देखाउँछ भने हाम्रो खानाको परम्परा पनि मौसम अनुसारकै थियो, जे उपलब्ध छ त्यही खाने। यसमा आयातित वा बेमौसमी तरकारीको कुनै स्थान थिएन।
वर्षाको झरी र हिलो सकिएपछि मौसम सफा हुँदै आउँछ, आकाश निलो देखिन्छ र शरद ऋतु अर्थात् असोज कार्तिक लाग्छ। किसानको मेहनतको फल देखिने समय। मलाई याद छ, दशैंमा घर जाँदा खेतभरि पहेँलो पुर धान झुलेको दृश्यले मनै आनन्दित हुन्थ्यो। त्यो शरद ऋतुको सौन्दर्य नै फरक छ। यो बाली भित्र्याउने रमाइलो समय हो।
र यो रमाइलो हुनु स्वाभाविक पनि छ। वर्षभरिको सबैभन्दा ठूलो सम्पत्ति धान घर भित्रिँदैछ। त्यसैले हाम्रो सबैभन्दा ठूलो चाड दशैं तिहार पनि यही समयमा पर्नु कुनै संयोग होइन। भकारी भरिएको खुसियाली मनाउने यो उत्तम समय हो। स्रोतले पनि धान काट्ने, थन्क्याउने र भटमास भित्र्याउने काम यही बेला हुने उल्लेख गरेको छ।
तर यहीँनिर स्रोतमा एउटा अनौठो कुरा उल्लेख छ। तरकारीको सूचीमा काउली, बन्दासँगै रायोको साग पनि छ, तर रायोको सागको छेउमा कोष्ठमा बेमौसमी भनेर लेखिएको छ। एकछिन है, यो त अचम्म लाग्यो। रायो त हामी जाडोको तरकारी भनेर बुझ्छौं, शरद ऋतुमै कसरी सम्भव भयो होला?
यो सानो कोष्ठभित्रको शब्दले ठूलो अर्थ राख्छ। यसले के संकेत गर्छ भने हाम्रा किसानहरू सधैँ प्रयोगधर्मी थिए। रायोको साग सामान्यतया हिउँदको तरकारी हो, तर शरद ऋतुमै यसको उत्पादन हुनुले देखाउँछ कि परम्परागत रूपमा पनि किसानहरूले केही तरकारीहरू आफ्नो मुख्य समयभन्दा अलि फरक समयमा उत्पादन गर्ने प्रयास गर्थे। सायद कुनै विशेष किसिमको हावापानी भएको ठाउँमा, जस्तै अलि चिसो उत्तरी मुहाडा परेको ठाउँमा वा विशेष स्याहार गरेर यो सम्भव हुन्थ्यो। यसले देखाउँछ कि बेमौसमी खेतीको सोच नितान्त आधुनिक होइन, यसको जरा हाम्रो परम्परागत ज्ञानभित्रै थियो।
चाडपर्वको उल्लास र धान भित्र्याउने चटारोपछि अबको समय अलि शान्त र चिसो हुँदै जान्छ। हेमन्त ऋतु अर्थात् मङ्सिर पुस सुरु हुन्छ। अब ध्यान हिउँदे बालीतर्फ मोडिन्छ। स्रोत भन्छ, यो बेला गहुँ, जौ, तोरी छर्ने र तिनलाई स्याहार्ने काम हुन्छ। अनि तरकारीमा पनि जाडोमा स्वादिलो हुने मुला, सिमी, केराउ र आलु पर्छन्।
यहाँ अन्नबालीका साथै नगदे बालीको प्रसङ्ग पनि जोड्नु महत्त्वपूर्ण छ। हाम्रो स्रोतले उल्लेख गरे अनुसार विशेष गरी तराई क्षेत्रमा उखु र जुट जस्ता बालीहरूको स्याहार हेमन्त र शिशिर ऋतुमा बढी सक्रिय रूपमा गरिन्छ। धान भित्र्याएर खाली भएको समय र जमिनलाई आर्थिक उपार्जन गराउने नगदे बालीको हेरचाहमा प्रयोग गरिन्थ्यो। यसले हाम्रो कृषि पात्रोमा केवल पेट भर्ने अन्नबाली मात्र नभएर किसानलाई आर्थिक रूपमा बलियो बनाउने बालीको पनि महत्त्वपूर्ण स्थान रहेको देखाउँछ।
र यसरी आइपुग्छौं हामी वर्षको अन्तिम ऋतु शिशिरमा, माघ फागुनको कठ्याङ्ग्रिन्दो जाडो। यो समयमा हेमन्तमा लगाएको हिउँदे बालीको गोडमेल र सिँचाइ गरिन्छ। स्रोतका अनुसार मुख्य बालीहरूमा गहुँ, उखु र मुसुरो जस्ता दलहन पर्छन्। तर तरकारीमा भने जाडोमा हरियो देखिने रायो, पालुङ्गो, लसुन र प्याजको समय हो यो।
हो, र यसरी हिउँदे बालीको स्याहार गर्दै कृषिचक्र पूरा हुन्छ। शिशिर ऋतुको अन्त्यतिर मौसम फेरि न्यानो हुन थाल्छ, हिउँ पग्लिन थाल्छ र जमिन फेरि वसन्तमा मकै छर्न र चैते धान रोप्नको लागि तयार हुन थाल्छ। यो छ ऋतुको चक्र कहिले रोकिँदैन, एउटा सकिएपछि अर्को सुरु भइहाल्छ। यो प्रकृति र मानव श्रम बीचको एक अद्भुत सहकार्य हो जुन हजारौं वर्षदेखि चलिरहेको छ।
हामीले यो सुन्दर र प्राकृतिक घडीको यात्रा त गर्यौं, तर मलाई एउटा प्रश्नले घोचिरहेको छ। जब म आज काठमाडौँको बजारमा जान्छु, मैले काउली जेठमा पनि पाउँछु, गोलभेडा पुसमा पनि पाउँछु। के हाम्रो स्रोतले अन्त्यमा उल्लेख गरेको टनेल खेती जस्ता प्रविधिले यो हजारौं वर्ष पुरानो घडीलाई पूर्ण रूपमा तोडिदिएको हो? के यो परम्परागत पात्रो अब एउटा सङ्ग्रहालयमा राख्ने वस्तु मात्र बनेको हो त?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, तर यसको उत्तर हो वा होइनमा छैन। प्रविधिले यो घडीलाई तोडेको भन्दा पनि यसलाई थप लचिलो बनाएको छ भन्नु उपयुक्त हुन्छ। हामीले कुरा गरेका मुख्य अन्नबालीहरू धान, मकै, गहुँ आज पनि धेरै हदसम्म यही ऋतुचक्रमा निर्भर छन्। लाखौं हेक्टरमा टनेल लगाएर धान रोप्न सम्भव छैन। त्यसैले अन्नबालीको लागि यो पात्रो आज पनि उत्तिकै सान्दर्भिक छ।
तर तरकारी खेतीमा चाहिँ ठूलो परिवर्तन आयो, होइन त?
हो, बिल्कुल। विशेष गरी तरकारी खेतीमा टनल अर्थात् प्लास्टिकको घर बनाएर खेती गर्ने प्रविधिले मौसममाथिको निर्भरतालाई नाटकीय रूपमा घटाइदिएको छ। टनलले तापक्रम र ओसलाई नियन्त्रण गर्छ, जसले गर्दा धेरैजसो तरकारीहरू बाह्रै महिना फलाउन सकिन्छ। त्यसैले यो परम्परागत पात्रो अब तरकारी खेतीको लागि एउटा कठोर नियम रहेन, बरु एउटा राम्रो सल्लाह वा मार्गदर्शक बनेको छ। यसले हामीलाई कुन माटोमा, कुन मौसममा कुन बाली प्राकृतिक रूपमा फस्टाउँछ भन्ने आधारभूत ज्ञान दिन्छ र यही जगको ज्ञान बिना आधुनिक प्रविधिको सही प्रयोग पनि गाह्रो हुन्छ।
आजको छलफलको सार के हो भने नेपालका छवटा ऋतु र हाम्रो कृषिकर्मबीच गहिरो र लयबद्ध सम्बन्ध छ। यो सम्बन्ध ग्रीष्ममा मानो रोप्ने आशादेखि सुरु भएर शरदमा बाली भित्र्याउने खुसी र शिशिरमा गहुँको स्याहार गर्ने धैर्यसम्म फैलिएको छ। यो केवल खेतीपातीको तालिका होइन, यो हाम्रो जीवनशैली, संस्कृति र प्रकृतिसँगको सहअस्तित्व बुझ्ने एउटा ऐना पनि हो।
एकदम। र अन्त्यमा एउटा विचार छोडेर जाउँ। हामीले देख्यौं कि टनेल खेती जस्ता प्रविधिले परम्परागत पात्रोको सीमालाई फराकिलो बनाएको छ, तर अब एउटा अझै ठूलो शक्तिले यो प्रणालीलाई चुनौती दिइरहेको छ। त्यो हो जलवायु परिवर्तन। मनसुन अनियमित हुँदैछ, हिउँद न्यानो हुँदैछ, पानी पर्ने समय बदलिरहेको छ। यसले भविष्यको लागि एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। शताब्दीौं पुरानो यो छ ऋतुको कृषि घडीलाई हामीले कसरी समायोजन गर्ने? के समाधान भनेको यो परम्परागत ज्ञानलाई पूर्ण रूपमा त्यागेर प्रविधिको पछि लाग्नु हो, वा यसैभित्र लुकेको अनुकूलनको क्षमतालाई आधुनिक प्रविधिसँग जोडेर नयाँ बाटो खोज्नु हो? यसको जवाफ हाम्रो कृषिको भविष्यको लागि निकै महत्त्वपूर्ण हुनेछ।